ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्ने फिल्म झींगेदाऊ २ को छायाङ्कन मङ्सिर 15 गतेदेखि सुरु हुने भएको छ। यो फिल्म छायाङ्कनको अन्तिम तयारी भइरहँदा मुख्य कलाकार हेरफेर गरिएको छ। कफनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण हुने यस फिल्मका लागि मुख्य कलाकारमा अभिनेता महेश त्रिपाठी र आर्यन सिग्देल अनुबन्धित भएका छन्। यसअघि फिल्मका लागि मुकुन्द भूषाल मुख्य अभिनेताको रूपमा रहे पनि छायाङ्कन तालिकालाई लिएर निर्देशक र कलाकारबीच कुरा नमिल्दा उनको स्थानमा महेश त्रिपाठीलाई भित्राइएको निर्देशक तथा निर्माता ज्ञानेन्द्र देउजाले बताए। निर्देशक देउजाले लामो समयदेखि कलाकारको सेड्युलका कारण छायाङ्कन सुरु गर्न नसकेको र सोही विषयमा कुरा नमिलेपछि मुकुन्दलाई परिवर्तन गर्नु परेको जानकारी दिए। झींगेदाऊ मुकुन्द भूषालको करियरको पहिलो सफल फिल्म मानिन्छ। त्यसअघि उनले केही राम्रा फिल्ममा अभिनय गरे पनि व्यावसायिक सफल भएका थिएनन्। महेश त्रिपाठी र आर्यन सिग्देल बाहेक झींगेदाऊ २ मा वरिष्ठ कलाकार सरोज खनाल, वरिष्ठ अभिनेत्री वसुन्धरा भूषाल, चैतीदेवी सिंह लगायत कलाकारको पनि अभिनय रहनेछ। सुलभ प्रतीक देउजा र समीक्षा देउजा निर्माता रहेको यस फिल्ममा ईश्वर घिमिरे प्रोडक्सन हेड छन्। विष्णु कल्पितको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत रहने फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व निर्देशन र मित्र डी गुरुङको सम्पादन रहनेछ। निर्देशक देउजाका अनुसार झींगेदाऊ २ अर्को वर्षको दशैंमा प्रदर्शन गर्ने योजना छ।